झूटो आरोपको बन्धन। राजु एउटा साधारण किसानको छोरो थियो, जसले आफ्नो जीवन मेहनत र इमान्दारीको आधारमा बनाएको थियो। ऊ गाउँमा सबैको प्रिय पात्र थियो। साथीभाइ, छरछिमेक सबैले उसलाई मेहनती र सहृदयी मान्थे। तर जीवन कहिलेकाहीँ अनपेक्षित दिशातिर मोडिन्छ, जसले नसोचेको परिणाम ल्याउँछ। राजुको जीवन अचानक बदलियो, जब एक दिन बिहान गाउँमा एउटा डरलाग्दो घटना घट्यो। गाउँकै मुख्य व्यापारी राघवको हत्या भएको थियो। राघव त्यहाँका धनी मानिसमध्येका एक थिए, तर उनको व्यवहार अहङ्कारी र स्वार्थी थियो। घटना भएको केही समयमै गाउँमा केही मानिसहरूले पुलिसलाई राजुको नाम दिए। उनीहरूको तर्क थियो, राजुले राघवसँग केही दिन अघि ठूलो विवाद गरेको थियो। राजुलाई तुरुन्तै पक्राउ गरियो। ऊ स्तब्ध भयो। "म निर्दोष छु। यो कसरी भयो? मलाई केही थाहा छैन।" उसले बारम्बार भनिरह्यो, तर पुलिसले उसको कुरा सुनेनन्। जति उसले आफ्नो सफाई दिन खोज्यो, त्यति नै उसलाई अपराधी ठहराउने प्रमाण खोज्न थालियो। गाउँका केही व्यक्तिहरूले स्वार्थी कारणले उसको विरोधमा झुटो गवाही दिए। पुलिसले प्रमाणको रूपमा राजुको चप्पल र हत्या भएको ठाउँमा भेटिएको चक्कु देखाए। तर राजुले ती सामान आफ्नो नभएको कुरा गर्यो। तथापि ऊ कानुनी प्रक्रियाबाट पराजित भयो। राजुलाई 15 वर्षको जेल सजाय सुनाइयो। जेलभित्रको जीवन राजुका लागि अकल्पनीय कठोर थियो। ऊ जस्तै कैयौँ निर्दोष मानिसहरू त्यहाँ थिए, तर उनीहरूको आवाज कसैले सुन्दैनथ्यो। जेलको पर्खालभित्र दिनहरू निकै लामो हुन्थ्यो। कठोर काम, प्रहरीको क्रूर व्यवहार र अन्य कैदीहरूको हिंसा भोग्दै राजुले पहिलो केही वर्ष त आँसुमा बितायो। उसको परिवारले पनि साथ छोड्यो। समाजले समेत उसलाई अपराधी मानिसकेको थियो। ऊ एक्लो महसुस गर्थ्यो, तर बिस्तारै उसले यो सबैलाई आफ्नो नयाँ वास्तविकता मान्न थाल्यो। जीवनले अब यही रूप लिएको छ, ऊ मनमनै भन्थ्यो। एक दिन जेलमा एउटा कानुनी परामर्श शिविर आयोजना भयो। एउटा युवती वकिल सीमा कैदीहरूको केस हेर्न आइन्। राजुको सरल र सच्चा स्वरले सीमालाई छोयो। उनले सोधिन्, "के तपाईँलाई आफ्नो निर्दोष हुनेको प्रमाण कुनै छ?" राजुले जवाफ दियो, "प्रमाण त केही छैन, तर म निर्दोष छु।" सीमाले राजुको केसलाई गहिरो अध्ययन गरिन्। उनले पत्ता लगाइन् कि राजुलाई फसाउन प्रयोग गरिएका प्रमाणहरू कमजोर र बनावटी थिए। उनले पुनः अनुसन्धानको माग गरिन्। धेरै सङ्घर्ष र पुनः सुनवाईपछि राजुको निर्दोष हुनुको प्रमाण फेला पर्यो। वास्तविक हत्यारा राघवको व्यापारमा साझेदार एक व्यक्ति थिए, जसले आफ्नो अपराध लुकाउन राजुलाई फसाएका थिए। 10 वर्ष बितेपछि राजु जेलबाट मुक्त भए। तर यो स्वतन्त्रता खुसीको थिएन। उसका सबै सपनाहरू, उमेरका सुनौला दिनहरू र समाजमा उसको पहिचान सबै गुमिसकेको थियो। गाउँ फर्किएपछि राजुले धेरै पराया जस्ता अनुहारहरू देखे। आफ्नैहरूको अनुहार पनि उनलाई आफ्नो लागेन। कसैले उसलाई सहानुभूति दिए त कसैले अझै विश्वास गरेनन्। तर राजुले अब अरूबाट र अरूलाई दोष दिने छैन भन्ने निर्णय गर्यो। राजुले जेलमा सिकेका सिपहरू प्रयोग गरेर सानो व्यापार सुरु गर्यो। ऊ बिस्तारै आफ्नो जिन्दगीलाई नयाँ दिशामा अघि बढाउन लाग्यो। आफ्नो दुःखलाई रिसमा होइन, शक्ति र प्रेरणामा बदल्नुपर्छ भन्ने उसले आफूलाई सम्झायो। यो कथा एउटा ठूलो पाठ बन्यो।
धैर्य, सत्य र संघर्षले कहिल्यै हार्दैन। चाहे समय कति नै कठिन किन नहोस्, सत्य एक दिन उजागर हुन्छ। तर सत्य हो कि झुटो आरोपले कसैको जीवन सधैँका लागि बदलिदिन सक्छ।